सकिगयो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भराउन, मर्नका निम्ति नमरी अरूका निम्ति मराउन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगयो नि, सकिएपछि त सकिगयो नि, सकिएपछि त सकिगयो नि, सकिएपछि त।
सकिगयो नि।
हेर त बिजोग ल, चौचा खान गएको बुढी झोलमा डुबेर मरि। ए चन्द्रे, कति न ठुलो भाग खोज्या थिइस् नि, खाइस् नि अब ठुलो भाग।
खुब मैले हो नि तिमीहरूकै बाउ छोरा भएर ठुलो बिजनेस गर्ने भएका होइनौ, अझ मलाई सुनाउँछौ?
अब जसले यस्तो गरेको भए पनि बनाउनु त पर्यो होला।
बनाउनु त परेको नि अब। खुब तिम्रो बुहारी भनाउँदै आएर पौडी खेल्ने भएर यस्तो बनाई। घरको अवस्था यस्तो भएपछि सबै मिलेर बनाउनु सट्टा पोइ टिपेर माइत गई। हामीले नबनाए कसले बनाउँछ?
के का खर्चले बनाउने सोचेकी थिएस् त?
तिम्रो भरोसा छैन। मेरा दाजुले दिएका गरगहना बेच्दा 50-52 हजार आउला, त्यही बेचेर बनाउनु पर्ला नि टाटी।
ठिक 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 ठिक, बल्ल पैसाको जुहो चाहिँ भयो है ल। अब यत्रो विशाल कन्स्ट्रक्सन आफैले आँट्न सकिँदैन, कसलाई बनाउन दिने होला त? धुरीमा डाँडा भाटा पनि राम्रोसँग हाल्ने मान्छे चाहियो, अलि छिटो हात चलाउने मान्छे पनि चाहियो हो। को होला त? यसो गरौँ, टेन्डर खोलौँ। जसले 50,000सम्म टेन्डर हाल्छ उसैलाई दिउँ। बेकारमा यो कसलाई दिने भनेर के खान टाउको दुखाइरहनु होइन?
सूचना सूचना सूचना। जैसीडिही एकता बस्तीको नरनारायण पाँडे शर्मा शास्त्रीको कटेज निर्माणको निम्ति बोलपत्र आह्वान गरिएको छ। इच्छुक व्यक्ति वा कम्पनीले आजै दरखास्त दिन सक्नुहुनेछ। सूचना सूचना सूचना।
पाँडे दाजु नमस्कार।
नमस्कार।
कटेज बनाउने टेन्डर आह्वान गर्नुभएको छ, कति जतिमा टेन्डर हाल्यो भने चाहिँ पर्ने सम्भावना हुन्छ?
कतिमा टेन्डर हाल्दा पर्छ भन्ने कुरो त गोप्य हो नि, भन्नै मिल्दैन। फेरि तँ पिलनदारीलाई किन चाहियो?
त्यही त म पनि टेन्डर हालौँ कि भन्ने सोचेको थिएँ, अनि यसो जानकारी पाउनु पाए सजिलो हुन्थ्यो कि भनेर पाँडे दाजु।
हो त, तैँले साँच्चै टेन्डर हाल्ने नै हो त?
हाल्ने नै हो नि, अब मैले काम गर्न जाने भनेको यही हो, घर बनाउने, गोठ बनाउने, गुवाली बनाउने, ठेकेदार त हो नि म।
त्यसो हो भनेदेखि यता आइज त। लसुन पिलेन्डर, तेरो र मेरो मात्रै गोप्य कुरा नि यो, कसैलाई थाहा हुनुहुन्न नि।
गोप्य नै हुन्छ।
घर बनाउनको लागि चाहिँ मेरी बुढी चन्द्रमुखीले गहना बेचेर 50,000को व्यवस्था गरेकी छिन्। त्यसो भएको हुँदा अब घर बनाउने जम्मा बजेट भनेको हामीसँग 50,000। अब तैँले टेन्डरै हाल्ने हो भनेदेखि त्यो 50,000मा तँ टेन्डर हाल, म तँलाई जसरी पनि टेन्डर पारिदिन्छु। तर त्यो टेन्डर पारिदिए बापत 10,000 चाहिँ मलाई कमिसन चाहिन्छ। मन्जुर?
ल मन्जुर।
तर यो कुरा गोप्य नि फेरि, 10,000 चाहिँ मेरो कमिसन।
हुन्छ, मैले बोलेको कुरा फरक खाँदैन हौ।
चन्द्रु, टेन्डर झरिराखेको छ।
झरिरहेछ
अब हाम्रो बजेट त्यही हो 50। कम बजेटको टेन्डर हाल्नेलाई त दिने हो नि ठेक्का, होइन?
हो नि।
ए तैँले पनि टेन्डर हाल्न लागेको? ठुलै बजेट होला भन्ठानेर हाल्या होलास्। हाम्रो बजेट सानो छ, के पर्ला र तँलाई खोइ?
होइन, मैले मिलाएर हालेको छु, मलाई पनि पर्न सक्छ।
लु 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 लु, परे पनि नपरे पनि म तँलाई चाहिँ खबर गरौँला है त। करेली कन्स्ट्रक्सन प्राली जम्माहरू 55,000। करेलीको आयो है।
85,000।
ल ल, खोलौँ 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 खोलौँ। हाँडी गोप्टे कन्स्ट्रक्सन प्राली जम्माहरू 55,000। पिलन्डरे कन्स्ट्रक्सन प्राली जम्माहरू 50,000। यो चन्द्र, अब अरू खाम खोल्नै परेन नि। 50को बजेटमै टेन्डर हालेछ पिलन्डरे कन्स्ट्रक्सनले, न्यूनतम मूल्य नै हालेछ नि। ल अब यसैलाई टेन्डर परो, फोन गरेर बोलाउँ होला होइन?
यो लास्टको पनि खोलाउ न, यसमा अझ कममा टेन्डर हालेको छ कि।
कस्तो के चन्द्रु, पर्दैन के पर्दैन, हेर्नै पर्दैन। आपापा कन्स्ट्रक्सन प्राली जम्माहरू 40,000।
ऊ म भन्दै थिएँ नि अझ कममा पनि टेन्डर हुनसक्छ भनेर। ल अब यसैलाई ठेक्का दिने हो।
कुरो के भने नि चन्द्रु, सस्तो बेसारले पखाला चल्छ भने जस्तै कममा हाल्यो भन्दैमा विश्वास गरिहाल्न चाहिँ सकिँदैन के। फेरि हामीलाई त घर बलिया क्वालिटीको पनि त चाहिएको हो नि। त्यो डाम्नुले बाँस कस्तो झार्ने हो, खिया लागेका काँटी झार्ला। त्यही भएर हामी यो 10वटा हजारको मुख नहेरौँ, खुरुक्क नलाएर यो 50,000 वालालाई नै टेन्डर दिउँ।
खुब जान्ने हुन्छौ तिमी, बनाउन सक्ने भएर त टेन्डर हाले होला नि। टेन्डर चाहिँ त्यही 40,000 वालालाई दिने हो, 10,000 भन्यो भने बच्छ।
तँ धेरै मुख नचला है चन्द्रे, तँ भन्दा त अलि धेरै जान्ने नै त होला नि त म। त्यो 40मा हाल्नेले किन 40मा हाल्यो भनेर सोच्नु पर्दैन। कम पैसामा ठेक्का लिने, काम कमसल गरौँला भनेर हालेको त्यसले, त्यति कुरा बुझ्दिनस् त।
तिमी चाहिँ धेरै मुख नचलाऊ है। 40,000मा काम गर्छु भन्दा भन्दै 50,000मा ठेक्का चाहिँ दिँदैन, 10,000 भने नि बच्छ। 98।
होइन, तपाईँलाई नरनारायण पाँडेको कटेज निर्माणको ठेक्का परेछ। ल है, भोलि नै काम सुरु गरिहाल्नुहोस्। तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
सकिगो नि।
तँ ठेकदार नै होस् जाम्ना।
ठेकदार त हो नि, 60वटा घर बनाइसकेँ। तल पराजुलीको घर पनि मैले बनाएको, उता गुरागाईको घर पनि मैले बनाएको, त्यो ठुटे थापाको गोठ पनि मैले बनाएको।
पराजुलीको घर तैँले बनाइस् होला, गुरागाईको घर तैँले बनाइस् होला, ठुटे थापाको गोठ बनाइस् होला, तर तँ ड्याम्नु कुन एङ्गलबाट ठेकदार देखिन्छस्? ए ठेकदार भइसकेपछि कानमा पेन्सिल सिउरेको खोइ, पेन्सिल खोइ?
पेन्सिल त गोजीमा छ नि हजुर।
गोजीमा भएर हुन्छ, कानमा हुनु पर्दैन। ठेकदार भएपछि टक्क कानबाट पेन्सिल निकालेर लेख्नु परेन। हेर, अरूको घर बनाउँदा आँखा छलेर के के गरिस् होला त्यो म जान्दिनँ, तर यहाँ चाहिँ त्यस्तो चल्दै चल्दैन है। म पनि एउटा ठेकदार हुँ, मलाई सबै थाहा छ।
हस् हजुर। विशाल, त्यो आरी पाउँ त।
मैले के गर्ने होला के यो मान्छेले?
कत्रो आवाज गरेर बाँस फुटाएको यो मान्छेको कान कमजोर हुँदैन, कानको जाली फुट्न सक्दैन मान्छेको। ध्वनि प्रदूषण भन्ने थाहा छ कि थाहा छैन तँलाई? त्यत्तिकै 40,000मा टेन्डर हालेर मात्रै हुन्छ। यहाँ आवाज निस्केस् त मात्रै के गर्छु म तँलाई? आम्ना, एउटा बाँस फुटाउन नसक्नेले टेन्डर किन हाल्नु? सिक्ने ठाउँ त होइन नि त यो, ट्रायल सेन्टर हो मेरो घर। ट्रायल सेन्टर हो मेरो घर। ए जाउन, जान्दैन थिइस् भने टेन्डर किन हालिस्? तेरो अहिलेको अवस्था भनेको चाहिँ ठेकदार लेभलको चाहिँ होइनस् तँ, ठेकदारको पछि पछि लागेर सिक्न लागेको लेभलको चाहिँ रहेछस् होइन त? त्यसलाई जाम्न।
नि मलाई यो घर सर बनाउनु छैन, यो बाँस जति तँलाई दान भयो, एउटा तरिका हुन्छ नि यार। पख तँलाई।
ल हेर चन्द्रे, देखिस् सक्यो बनाउन काम चोर। मैले तँलाई भनेकै थिएँ नि सस्तो मात्र हेरेर हुँदैन भनेर। यो कामचोरले त टापन टिपन पारेर 2 घन्टामा कटेज बनाइसकेर पैसा लुटेर लाने नियतले आएको रहेछ। अलि बुझ्ने ठेकेदारलाई दिउँ भन्दा तँ मानिनस्, देखिस् नि अहिले।
आफै वाइयात न्यु खोजेर खेदायो, कुरा गर्छौ। लु नि त, कसलाई दिँदा हुँदो रहेछ तिमी आफै देऊ।
त्यही नि 50,000 वाला पिलन्दरे कन्स्ट्रक्सन, कति जान्ने कति राम्रो अनुभवी रहेछ त्यो, सबै नापजाँच गरेर ठिक्क पारेर लु है 50,000मा चाहिँ यतिको कटेजलाई म दामी बनाइदिन्छु भनेर बजेट हालेको त्यसले
ल बोल नि त त्यसैलाई।
हो।
हो
यो पख है त म ल्याइहाल्छु। ल पिलेन्दरे, मैले एउटालाई लखेटेर भने पनि तँलाई ठेक्का मिलाएँ कि मिलाइन? अब तैँले विचार गर्नुपर्ने एउटै कुरो भनेको चाहिँ कमिसन, कमिसनको 10,000।
त्यो त मिलाइहाल्छु नि।
चन्द्रे, ए चन्द्रे, ल हेर यहीँ अनुभवी ठेकदारको त पारै बेग्लै हुन्छ। उसले त एउटा मात्रै हो र दुई दुईवटा सिसा कलम सिउरेको छ कानमा, अझ ऊ फित्ता पनि भिरेको छ गलामै। यस्तो ठेकदारले घर बनायो भने पो घर बलियो हुन्छ। हेर चन्द्रु, घर बनाउने विषयमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन है।
ल ल, तिमीले भनेकै शर्तमा गरौँ नि त काम।
लु है, अब पिलन्दरी कन्स्ट्रक्सनलाई ठेक्का पर्यो, बाँस झार्नु परेन, अब भट्टाभट काम सुरु गर्दा हुन्छ है।
ल ल, म भोलि नै केटाहरू लिएर काम सुरु गरिहाल्छु।
हस् ल पिलेन्दर, मैले बाचा गरे अनुसारको सबै काम मिलाइदिएको छु। अब तैँले बाचा गरे अनुसारको मलाई कमिसन चाहियो।
पहिला पेमेन्ट आउनु परेन? जति सक्दो चाँडो मेरो पेमेन्ट निकासा गरिदिनु। पेमेन्ट आउने बित्तिकै तपाईँलाई म तपाईँको कमिसन दिइहाल्छु।
ल, जति सक्दो चाँडो पेमेन्ट दिलाइदिन म पहल गर्छु है। ए चन्द्रु, अब ठेकदारलाई काम मात्रै लगाएर हुँदैन, पेमेन्ट एडभान्समा पनि दिनुपर्छ। अब ठेकदारको पनि मजदुरलाई दिने, सामान झार्ने अनेक व्यवहारहरू हुन सक्छ। 10,000 जति चाहिँ एडभान्समा दिइहाल्छ।
दिन्छु नि एडभान्स, पहिला काम पुरा सक्ने अनि मात्र पैसा माग्ने। काम नसकिकन त एक रुपियाँ पनि दिन्न।
ह्यात्तेरिका, काम त सकिहाल्नुहुन्छ नि उहाँले, उहाँ त्यस्तो फटा मान्छे होइन के। तर ठेकदारहरूको पनि समस्या हुन्छ, हामीले बुझिदिनु पर्छ के।
म पनि उहाँ भुटानको लामी डाँडामा हुँदाखेरि ठेकदार थिएँ, सानोतिनो ठेक्का पट्टा गर्थेँ। मजदुरलाई तिर्ने, सामान झार्ने, यताउता समस्या भइरहन्छ के ठेकदारहरूको।
मैले भनिसकेँ काम नसकिकन त एक रुपियाँ पनि दिन्न, पहिला काम सक्ने।
के कुरा गरे के चन्द्रे तैँले? मजदुरलाई तिर्न किला काटी झार्न पैसा चाहिँदैन उहाँलाई? मजदुर मारा कुरा भयो तेरो, सामन्ती शोषकी जस्तो बासना आयो तेरो यहाँ।
मैले भनिसकेँ यो काम पुरा नभएसम्म एक रुपियाँ पनि दिन्न मैले।
के भनिस् अरे चन्द्रे तैँले? तँलाई त आज म पक्कै यसैले तँलाई नमारी छोड्दिनँ म आज। एउटा मजदुरले ज्यालाको कुरा गर्दा नबुझ्ने त, तँलाई आज म नमारी छोड्दिनँ चन्द्रे।
दिन्छु दिन्छु, मलाई केही नगर्नु।
हो हेर चन्द्रे, मलाई यो श्रमिकहरूको कामदारहरूको यति माया लाग्छ नि, कुरै नगर। पिलेन्दरी ठेकदारज्यू, मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि बरु आफू खान नपाऊ, मजदुरको पैसा चाहिँ एडभान्समै दिउँ जस्तो लाग्छ है।
आयो 10,000।
एडभान्स।
2 3 4 5 6 7 8 9 10।
सकिगयो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color.
सकिगयो नि।
पिलेन्दरी ठेकदारज्यू, लु त मेरो कमिसनको भाग ल्याउँछ।
एकछिन है, अरू पैसा पनि निकास गर्नु पऱ्यो नि, त्यो किला काटेर किन्नु पऱ्यो, त्यो काम गर्ने केटाहरूलाई पनि दिनु पऱ्यो।
म छँदैछु नि, चिन्ता नगरौ न पेमेन्टको। फेरि मेरो पेमेन्ट उठाउने तरिका त देखियो नि होइन? एउटा बाँस समाएर घुमाएर एक राउन्ड दिएपछि पेमेन्ट त उठिहाल्छ नि। ए नवराज, लु त लु, आज के के छ तेरो होटेलमा? ल सबै ले त ल, सेकुवा सुकुटी ल त ल। आज चाहिँ बिहोरै खानुपर्ने हो ल चाहिँ।
हेलो,
ठेकदार साहब, म भोलि काममा आउन नपाउने भएँ है। बुढी बिरामी भई अस्पताल जानुपर्ने भयो। त्यही भन्नलाई फोन गरेको। ल राखिदिएँ है।
त्यस्तो रहेछ भने त बर्बाद भयो नि यार।
के भो फेरि, के बर्बाद भो?
त्यो बाँस फुटाउने एउटा केटाको चाहिँ बुढी बिरामी भयो रे, भोलि यति राति काम गर्ने मान्छे को खोज्ने होला त पाइँदा दाजु?
ए अनि कति दिनुहुन्थ्यो त्यसलाई ज्याला?
त्यही त हो नि पाइँदा दाजु, सुक्खा दिनको 1500 त हो नि।
1500? मेरी आमै नि, अब अरू खोज्नै पर्दैन नि, म छँदैछु नि होइन?
तपाईँ गर्नुहुन्छ त पाइँदा दाजु?
ए यार, 1500 पाएपछि किन गर्दैन त नि? उस्तै परे म श्रीमतीको टाउको फुटाउनु त पछि नपर्ने मान्छे, जब बाँस फुटाउँदिनँ होला त। फुटाउँछु म।
त्यसो भए त गजब भइहाल्छ त पाइँदा दाजु। ढुङ्गा खोज्दा ठ्याक्कै देउता मिल्यो नि त। अब धेरै बेर खाएर नबसौँ, भोलि फेरि बाँस पनि फुटाउनु पऱ्यो। अब तपाईँ घर बनाउने हो, चाँडो चाँडो गर्नुपर्छ।
ल जाउँ अहिले जाउँ।
जाउँ जाउँ ल। ए नौराज, मेरो त्यो पुरानो कति बाँकी छ, अहिलेको यो सबै कति भयो, यो धरापको पनि बिल जोडेर लिएछ बाबु।
मेरो पनि हजुर
के बिग्रियो त धराप? कहिलेकाहीँ मैले तिर्दा के बिग्रिन्छ?
बिग्रिँदैन।
तपाईँको अहिलेसम्मको 9,790 रुपियाँ भएछ।
ए 10,000 भन्दा त कमै उठेछ त बिल, होइन?
नमस्कार है साउनी।
नमस्ते नमस्ते। तिलन्दरे ठेदारज्यू, आज काम गर्ने तपाईँहरू दुईजना मात्रै, अर्को कामदार खोइ?
एउटा श्रीमती बिरामी भएर हस्पिटल लानुपर्ने भएछ, त्यही भएर हामी मात्रै आएको।
यसरी त कहिले काम सिद्धिन्छ? मान्छे घटेछन्, बाँस कसले फुटाउने हो?
होइन होइन, मैले बाँस फुटाउने मान्छे खोजिसकेको छु,
कसलाई खोज्नुभयो फेरि बाँस फुटाउने?
बाँस लिएर आउँदैछ। उहाँ नै अर्को मान्छे।
ठेकदारज्यू, अब यसलाई गिन्ने कि चिर्ने कि के गर्ने?
ए उल्का अचम्म, आज बाँस चिर्नेमा तिमी पनि?
होइन त अनि उहाँले त मलाई कामदारमा नियुक्ति गर्नुभयो नि त। हेर त ल, कति राम्रो समन्वय। तिमी साउनी, उहाँ ठेकेदार, हामी मजदुर। यसलाई फुटाउँ होला अब।
दाजु त्यसले होइन यसले हो क्या। यहाँ सुन्नु न, किल्ला काट्यो भने किन्नु पऱ्यो, मजदुरलाई पेमेन्ट पनि गर्नु पऱ्यो, 10,000 जति चाहिँ पेमेन्ट मागिदिनु पऱ्यो क्या।
किन चिन्ता लिनुहुन्छ, त्यसको लागि त म छँदैछु नि, होइन? ए ठेकदार साहब, एउटा कुरो चाहिँ तपाईँले ख्याल गर्नु नि फेरि, मजदुरहरूलाई काममा मात्रै लाएर भएन, पेमेन्ट पनि गर्नु पर्यो। के गर्नु, मजदुरहरूले पनि ज्यान बच्चा पाल्नै पर्यो, तेल भुटुन पनि किन्नै पर्यो, होइन?
अब पेमेन्ट गर्नलाई त एडभान्स आउनु पऱ्यो नि, किल्ला काटी पनि झार्नु छ, मजदुरको पनि पेमेन्ट गर्नु पऱ्यो। आज बेलुकासम्म 10,000 चाहिँ मलाई चाहिन्छ।
सुन्यौ होइन साउनी, किलाकाटी पनि झार्नु पर्यो रे, हामी मजदुरलाई पनि पेमेन्ट गर्नुहुन्छ रे उहाँ ठेकदारले। त्यही भएर बेलुकासम्म चाहिँ तिमीले 10,000 एडभान्स दिइहाल्नु पर्यो ठेकदारलाई। के गर्नु, त्यही पैसा लगेर हामीले नुन भुटुन लानु छ, छोराछोरी पाल्नु छ, परिवार पाल्नु छ।
ए कहाँ कहाँ परिवार रहेछन् तिम्रा, कहाँ कहाँ छोराछोरी रहेछन् तिम्रा, म त छक्कै परेँ। एउटा कुरा याद गरिराख, काम नसिद्धि पैसा माग्दा पनि नमाग, दिँदा नि दिन्न म।
अब त्यहाँबाट पैसा आउँदैन भने ठेकदार साहब यस्तो झरीमा गरे काम हो, म तपाईँलाई छोड्दिनँ, मलाई त काम सकिन साथ पैसा चाहिन्छ।
एडभान्स आउनु पऱ्यो नि त, उहाँ दिन्न भन्नुहुन्छ, तपाईँ चाहिएको चाहियो भन्नुहुन्छ, मैले कहाँबाट दिनु?
ए चन्द्रे, तँ धेरै अड्डी नकस है। तैँले उहाँलाई पेमेन्ट दिनस् भने ठेकदारले मलाई पेमेन्ट दिँदैन। ठेकदारले मलाई पेमेन्ट नदिएपछि मैले ठेकदार कुट्नु पर्ने हुन्छ। ठेकदार कुटेको त राम्रो होइन नि, होइन? त्यही भएर खुरुक्क पेमेन्ट गर।
मैले भनिसकेँ त, काम नसके एक रुपियाँ पनि दिन्न।
अब उहाँले नदिएपछि म पनि दिन्न तपाईँलाई, कहाँबाट ल्याएर दिनु मैले?
हे चन्द्रे, यस्तो प्रवृत्ति भनेको 46 सालभन्दा अगाडि थियो, अहिले चाहिँ यस्तो प्रवृत्ति चल्दैन।
यो भनेको सामन्ती संस्कार हो, सामन्ती सत्ता ढालेर ल्याएको व्यवस्था हो यो। फेरि सामन्तीहरू जुर्मुराए भनेपछि गम्भीर निर्णय लिने बेला आइपुगेको छ। अब अक्टोबर क्रान्ति दोहोर्याउनु पर्छ।
यो अक्टोबर क्रान्तिमा चाहिँ के भएको थियो पाँडे दाजु?
अक्टोबर क्रान्तिमा लासमाथि टेकेर हिँडेको थियो। बुर्जुवा शक्तिको विरुद्ध सामन्तीहरूले धावा बोल्छन् भने यस्ता सामन्तीहरूलाई ढाड भाँचिने गरी हिर्काउने हो। मजदुर आन्दोलन सुरु भयो।
ए पाँडे दाजु, त्यो अक्टोबर क्रान्तिमा लासमा टेकेर हिँड्नु परेको थियो नि किन?
अक्टोबर क्रान्तिमा चाहिँ जङ्गली च्याउ खाएर 50 जना मान्छे मरेका थिए। त्यही भएर लास धेरै भएर लासमाथि टेकेर हिँड्नु परेको थियो के।
हो र?
के गर्नु भएको यो तपाईँले?
सामन्तीहरू चुरमुराए नि त, सामन्तीहरूले शिर ठाडो पारे। यहाँ
कहाँ के भयो?
एउटा ठेकेदारले कतिजना मजदुर पालेको हुन्छ, त्यो ठेकेदारको पेमेन्ट रोकेर मजदुर मार्न मिल्छ? यसमा स्थानीय सरकारको नियमावलीमा के छ, ओडाको भनाइ के हो?
कहाँ कसले पेमेन्ट रोक्यो? कोसा हो त्यो?
ठेकेदार साहब, वडा अध्यक्षज्यूलाई साउ चिनाइदिनुहोस् त।
यो परको घर हो,
अहिले हिँडिहाल्नुहोस्, म तपाईँको पेमेन्ट आजै गराइदिन्छु। मजदुरको पैसा त्यतिकै रोक्न पाइन्छ? ल हिँड्नुहोस्।
यही घर वडा थियो।
यो त तपाईँको घर हो त।
हो त, यो घर त मेरै हो त, तर अहिले म यो घरको आन्दोलनरत मजदुर हो नि त। ओ ठेकदार साहब, यो घर बनाउनलाई मलाई ज्यालामा तपाईँले राख्नु भएको हो कि होइन?
हो, मैले ज्याला दिन्छु भनेर बाँस फुटाउनु लागेको उहाँलाई।
अनि मलाई मजदुरमा राखेको छ। यो घरबाट मजदुरलाई पेमेन्ट दिनु पर्यो, किला काटी झार्नु पर्यो भन्दा पेमेन्ट आउँदैन। यसो गर्न मिल्छ? यो साउलाई कारबाही हुनुपर्छ कि पर्दैन?
घर तपाईँको, साउ तपाईँ, मजदुर तपाईँ, कसले कसलाई पेमेन्ट दिने? मेरो त दिमागले काम गरेन। र यस्तो मुद्दाको बारेमा स्थानीय निकायमा कहीँ पनि उल्लेख गरेको छैन। मलाई यसको बारेमा केही पनि थाहा छैन। त्यत्तिकै मेरो समय बर्बाद नगर्नुहोस्, म गएँ।
फेरि भोट माग्न आइज न त रामबाबु, तँलाई मैले जानेको छु। ए चन्द्रे, तँलाई फेरि मैले गाह्रो लिएर लखट्न नपरोस् नि। तैँले पेमेन्ट रोकिदिनाले हामी यस्ता मजदुरहरू यहाँ मर्ने भयौँ, किला काटी पनि झार्न नसकिने भइयो, कामै अवरुद्ध हुने भयो। खुरुक्क पेमेन्ट गर।
ठिक छ ए ठेकदार साहब, पेमेन्ट नगरी कामै रोकिने, मजदुरले खानै नपाउने हो भने यसो गरौँ, तपाईँ यो कामबाट हात झिक्नुहोस्, टेन्डर रद्द गरौँ, म अर्को मान्छे खोज्छु, खोइ त्यो 10,000 फिर्ता दिनुहोस् त।
कस्तो कुरा गरे कि चन्द्रे तैँले? उहाँ ठेकदारहरूले एक दिन काम गरिसकेका छ, पैसो एडभान्समा लैसकेका छ। अब तेरो कारणले यहाँ काम क्यान्सल भएपछि ठेकदारहरूले पैसो फिर्ता गर्छन्? गर्छन् त ठेकदार साहब?
त्यो त फिर्ता गर्न मिल्दै मिल्दैन, केही गरे नि मिल्दैन, बैना पच हुन्छ।
मिल्दैन भने कसरी गर्नुपर्छ मलाई थाहा छ। काम गर्न थालेको 2 दिन भएको छैन, 10,000 लगिसकेको छ, अझ पेमेन्ट?
है मर्छ है।
अब तैँले काम गर्नु पर्दैन, त्यो 10,000 फिर्ता गर, होइन भने आज यो घर लास भेटिन्छ।
फेरि तपाईँले दिएको 10,000 मसँग भए पो मैले फिर्ता गर्नु?
तँलाई दिएको 10,000 कोसँग छ त?
ऊ उहाँसँग। अब यो घर बनाउने ठेक्का 50,000मा टेन्डर हाल्नु, म पारिदिन्छु, त्यस बापत चाहिँ मलाई 10,000 रुपियाँ कमिसन दिनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। तपाईँले दिएको 10,000 रुपियाँ उहाँले लिनुभएको छ।
राम राम राम, आफ्नो घर बनाउँदा आफैले कमिसन खाएको चाहिँ यो जिन्दगीमा पहिलो पटक देख्न पर्यो। हे प्रभु!
ए तैँले यस्तो पहिलो पटक पो देखे कि?
मैले त यस्तो सयौं वर्षदेखि देख्दै आइराखेको छु। देश भनेको पनि त घर जस्तै त हो नि। आफ्नै देश बनाउनको लागि नेता मन्त्रीज्यूहरूले कति धेरै बजेट निकासी गरिराखेका हुन्छ, अनि आफैले निकासी गरेको बजेटबाट कति कमिसन खान्छन्। पुल बनाउँदा कमिसन, बाटो बनाउँदा कमिसन, भवन बनाउँदा कमिसन, चुनावको टिकट लिँदा कमिसन, जताततै कमिसनै कमिसन। अनि यो कुन नौलो कुरा भयो त? बरु यो किला काटी झार्नको लागि 10,000 रुपियाँ निकासी गरिदिए म तँलाई 2,000 कमिसन मिलाइदिन्छु ल। ए चन्द्रे, लु त लु, पेमेन्ट निकासी गरिहाल त लु। तँलाई आयो त अहिले ठ्याक्कै 2,000 कमिसन।
के भन्यौ रे, के भन्यौ?
ए ए ए।
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color.
सकिगो नि।
ए है ए है, ल है भन, मैले त नयाँ काम खोजेको छु, म चाहिँ लागेँ। तैँले पनि के सोच्नु के त भन्दाखेरि आखिरमा हो नि त, बुढी पाल्नु पर्ला नि त।
कसले पाल्छ यो जर्कटलाई? यसलाई त लखेट्ने हो।
घरमा बसिरहेको छ, कामसाम केही छैन, निहुरमुन्टी लाछ।
राजा, टाउको यता लिएर आइस त।
किन
दाइले फोन गरेर ज्वाइँको कपाल काटिदिनु भनिसक्यो के राजा। ज्वाइँ भन्न सुहाउने हुनु पर्यो रे, त्यही भएर कपाल काटिदिउँ के राजा।
यहाँ मलाई छोएर मात्रै देखा त हिरे, तेरो के गर्दो रहेछु म फेरि?
मलाई पनि मन परेको छैन हजुरको कपाल, आज त काट्ने नै हो।
ए ए हिरे, मलाई नछो। ए ए हिरे, तैँले एउटा चाहिँ राम्रो काम गरिस् है। मुन्टो सिधा भयो नि त मेरो, हेर त सिधा भयो। तर अब मुन्टो बाङ्गिने पालो नि तेरो।
राजा, मुन्टो सिधा भएको उपलक्ष्यमा कपाल चाहिँ काटौँ न।
चुप लाग।
उल्याला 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 उल्याला। साङ्लो बोरो, मुन्टो सोझिन बाँकी एउटा तपाईँ छु, तपाईँको पनि सोझिएछ त। के हो फुपू भित्राएदेखि त राम्रै राम्रो शुभ सङ्केतहरू देखिरहेछ कि के हो?
अब मुन्टो सोझिएर के गर्नु, जिन्दगी झन् बाङ्गिँदै गइरहेछ। मुन्टो बाङ्गिनाले कहाँबाट कहाँ फसियो भले। यो हिरे छ नि जर्कट, मेरी बुढी, त्यसलाई लखेट्न त लखेट्नै पर्ने छ। त्यसलाई लखेट्न तैँले केही न केही आइडिया लगाइदिनु पर्यो।
ए आमा ओ, त्यता त्यता ठुला घटनाहरूमा आइडिया लगाउने आइडिया मास्टरलाई मैले आइडिया लगाइदिनु पर्ने भयो। तर बुढो तपाईँ टेन्सन नलिनुहोस्, यो केसमा मैले हात हालेँ र म सल्टाएरै छोड्छु।
हो त?
हो। नमस्कार फुपू भाउजू।
नमस्कार। मलाई फुपू भाउजू भनेको मन पर्दैन, भाउजू मात्रै भन्नुहोस्।
हस् भाउजू, तपाईँ त रेकर्ड खराब भएको केटासँग बिहे गरेर आउनुभयो नि, तपाईँ त फस्नुभयो भाउजू।
तपाईँको श्रीमानको बारेमा केही कुरा थाहा छ तपाईँलाई?
केही थाहा छैन त, किन र?
हुनलाई त त्यो मेरो साथी हो, तर कम्ताको छ त्यो। त्यसको त काण्डै काण्ड छ नि। जाँड खाएर ज्याप भएर राति 2 बजे पराजुली भाउजूको घरमा गएको केस। त्यो केसमा त समाज बसेर त्यसको 4 पाटा मोडेको नि। अनि अहिले सुन्नुहोस् है भाउजू, तपाईँलाई बिहे गरेर लिएर आइसकेपछि पनि त्यो जगल्टेको त 4जना गर्लफ्रेन्ड छन्। ती सबैलाई बिहे गर्छु भन्ने हिँडेको रहेछ त्यो जगल्टेले। सबैजना उचालिएर घर घेर्न आउने भन्ने कुरो छ। यो घरमा त रणसङ्ग्राम हुनेवाला छ। कम चरित्रहीन मान्छे हो तपाईँको पोइतो साङले। तपाईँ आफैलाई त्यो प्रति घिन लागेर छोड्नुहुन्छ जस्तो लाग्छ मलाई। कसरी बिताउनुहुन्छ हो भाउजू त्यस्तोसँग जिन्दगी?
हेर्नुहोस् बाबु, जिन्दगी बिताउने भने त्यस्तै अनुभवी पुरुषहरूसँग त हो नि। त्यही पनि पास त सबैको हुन्छ नि। मेरो पनि थियो पास, अझै उहाँको त मेरो जति पास पनि रहेनछ। मेरो सुन्नुहोस् है त पास त। म त घरमा राखेको हलीसँगै सल्केको थिएँ, घरकाले थाहा पाएर छुट्याए। त्यसपछि गाउँमा एउटा पुलिस इन्सपेक्टर आयो, उसँग नि सल्केँ, उसैको क्वार्टरमा पनि बसेँ। त्यो पनि थाहा पाएर घरकाले छुट्याए। त्यसपछि गाउँमा मलाई अर्को मान्छे मन पर्यो। मलाई त केटाहरू पर्लै मनपर्ने, जो देखे त्यही मनपर्ने क्या। भनौँ भने के भनौँ, तपाईँ नै मन परिसक्यो मलाई। हेर कति राम्रो नाक, आँखा पनि उस्तै नसालु,
लु पुगो पुगो पुगो, यहाँभन्दा उता नजाऊ। हाम्रो बरु 100% फसेकै हो, यसमा डाउटै छैन।
खुब भड्काउन आउँदो रहेछ। यति कुरा म पनि बुझ्दिनँ र, गफ लाउन मलाई पनि आउँछ नि।
भले बाटो लागि त हिरे, बाटो लाग्यो होला नि, त्यत्रो सुनाएपछि के बस्ती?
हाम्रो बरु तपाईँको त के पास, भाउजूको त्यति भास। तपाईँसँग सुन्न सक्ने क्षमता छ? सुन्नुहुन्छ भने म भन्छु।
के रहेछ त्यस्तो भन् त?
ए उहाँको त घरमै राखेको हलीको भुँडी बोक्नेदेखि लिएर इन्सपेक्टरको क्वार्टरमै बस्नेदेखि लिएर तपाईँको के काण्ड, उसको त काण्डै काण्ड। जो देख्यो त्यही मनपर्ने रे। केटा मान्छे त देख्नै नहुने। हुँदा हुँदा बस्दा बस्दै मलाई पो आँखा लगाइदिएर भने।
म फसेकै हो नि, होइन त बले।
राम्रै फसाइमा परेको, यसमा त दुई मतै छैन साङ्लो बरु।
लु बर्बाद भयो, मेरो दिमागले काम गरेन, म हिँडेँ बले।
Hello, Rameswaram hotel.
तपाईँको होटेलमा रुम खाली छ?
हजुर छ, कतिवटा चाहिने होला?
चाहिन त एउटै चाहिने हो, तर कस्तो कस्तो छ हजुरहरूकोमा रुम?
हजुर हाम्रोमा स्विट रुम छ, डिलक्स रुम छ, नर्मल रुम छ। हजुरलाई कुन रुम चाहिने होला हजुर?
त्यसो भए मलाई एउटा डिलक्स रुम राखिदिनु नि त है।
ए हजुर हस्।
राजा र म हनीमुन मनाउन आउनु लागेको, रुम बुक भयो है त। राजा छिटो तयार भइहाल्छ, गइहाल्नुपर्छ।
त मरिसकेर मलामी जान तयार हुनुपर्ने कि किन तयार हुनुपर्ने? म
राजा पनि हनीमुन मनाउन जाने क्या? हजुरको र मेरो लागि डिलक्स रुम बुक गरिसकेको छु।
हनीमुन होइन, अहिले हनुमान धुलाई भेट्लिस् है त हिरेले। म जान्न,
कस्तो नजाने हो र, मैले उहाँ रुमै बुक गरिसकेँ, फुरुक्कै हिँड्नुहोस्।
म जान्न भन्दैछु, नकरा धेरै।
के नजाने नै हो त?
बरु मलाई यी मार, म जान्न। ओए हिरे, ओए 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 हिरे, ओए हिरे, हिरे मलाई झार, म जान्न। हिरे, ए हिरे, हिरे, ए म जान्न, म जान्न, मलाई झार, मलाई झार, झार।
आइनौ मायालु तिमीलाई पर्खिँदा, रुझेरै बसे म पानी दर्किँदा, पर्छ कि
मलाई झार, म जान्न। हिरे।
भाउजू, साङ्लेलाई बोकेर कता?
डिलक्स रुममा राजा र म हनीमुन मनाउन होटल हिँडेको बाबु।
कहाँ बुढोलाई बोकेर होटेलमा हनीमुन मनाउन जाने भनेपछि यो दृश्यले चाहिँ मलाई हँसायो है। हुन त सत्ययुगमा शिवजीले सतीदेवीलाई बोकेर हिँडेको थिए, अब कलियुगमा हिरादेवीले जट्टाधारी लट्याए बोकेर होटेलमा हनीमुन मनाउन जाने कन्सा ठुलो कुरो हो र। तर तपाईँ चाहिँ भाग्यमानी नै हो है साङ्लो बरु, बुढी चाहिँ पाएकै हो तपाईँले। Good luck for your honeymoon trip. हे प्रभु मालिक, के देख्नु पर्यो नि यो।